तपाईहरुको नेपाली शिक्षक तपाईहरुको माझमा ग्रेट एफएम ग्रेट TV युट्युब च्यानल मार्फत चाहिँ प्रत्यक्ष रूपमा सहभागी भएको छु। भाइबहिनीहरूलाई कक्षा कोठामा बसेर पढाउन नसके पनि यस च्यानल र यस एफएम मार्फत चाहिँ मेरो आवाज भाइबहिनीहरूले सुनिरहनु भएको छ भन्ने पूर्ण आशाका साथ सम्पूर्ण भाइबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्दै आफ्नो पाठ्यपुस्तक कक्षा 7 भाइबहिनीहरू, सम्पूर्ण भाइबहिनीहरूले कक्षा 7 को नेपाली किताब पाठ 1 परिचय कविता पल्टाएर मैले सस्वर वाचन गरेको कुराहरू सुनिदिनु हुन, म सँगसँगै सस्वर वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भाइबहिनीहरू, कथा, कविता, निबन्ध नेपालीमा धेरै विधाहरू हुन्छन्। ती विधाहरूमध्ये हामी आज कविता विधा परिचय कविता हो। भाइबहिनीहरू, कविता भन्ने बित्तिकै रसयुक्त, भावयुक्त, लयबद्ध भएको हुनुपर्छ। यसरी रस, भाव, लयबद्ध रूपमा सन्देशमूलक कुराहरू दिनको भाइबहिनीहरूको माझमा पुर्याउनको लागि कविहरूले धेरै मिहिनेत गर्नुभएको छ। यस परिचय कवितामा पनि कविले हामी सम्पूर्ण नेपाली जातिको परिचय दिनुभएको छ। भाइबहिनीहरू, तपाईहरूले चित्र पनि देख्नुभएको छ, पाठ्यपुस्तक पल्टाउनुहोला। पाठ्यपुस्तकमा त्यहाँ हाम्रा वीर नेपालीहरूको बारेमा, साहसिक कामहरूको बारेमा पनि चित्रमा देखाइएको छ। त्यस्तै गरी कविताले लयबद्ध रूपमा नेपालीहरूको विशेषताको पनि चर्चा परिचर्चा गरेको छ। भाइबहिनीहरू, आज हामी जसरी मैले अघि तपाईँहरूलाई मेरो नाम सीता शिवाकोटी, नेपाली शिक्षक भनेर परिचय दिइरहेको छु, मेरो बारेमा जानकारी दिइरहेको छु, चिनारी गराइरहेको छु। त्यस्तै गरी तपाईँहरूको पनि आफ्नो व्यक्तिगत परिचयहरू छ, चिनारीहरू छ। त्यस्तै गरी हामी नेपालीको पनि चिनारी कवि सिद्धिचरण श्रेष्ठले यस कविता मार्फत गर्नुभएको छ। भाइबहिनीहरू, तपाईँहरूले पाठ्यपुस्तक पल्टाइसक्नु भएको छ। यस परिचय कविताका लेखक अथवा रचनाकारको बारेमा तपाईँले पाठ्यपुस्तकमा देख्नुहुन्छ। मैले तपाईँहरू पाठ्यपुस्तकमा पनि हेर्नुहोस् है, यसका रचनाकार को हुनुहुन्छ पक्कै पनि भाइबहिनीहरूले हेरिसक्नु भएको छ। यसका रचनाकार हुनुहुन्छ कवि सिद्धिचरण श्रेष्ठ। कवि सिद्धिचरण श्रेष्ठको जन्म विक्रम सम्वत 1969 ओखलढुङ्गा जिल्लामा भएको हो। आज हामी बीचमा कवि सिद्धिचरण श्रेष्ठ हुनुहुन्न। उहाँ 2049 सालमा उहाँको देहावसान अथवा मृत्यु भइसकेको छ र आज हामीमाझ नभए पनि उहाँका लेख रचनाहरूले उहाँलाई अमर बनाएको छ। हामी आज पनि उहाँलाई देखिरहेका छौँ। भाइबहिनीहरू, यो कविता भाइबहिनीहरू तपाईँहरूलाई छन्द भनेको के हो भन्ने लाग्ला। छन्द भनेको लयबद्ध रूपमा भावलाई अभिव्यक्ति गर्ने एउटा काव्य कला हो भाइबहिनीहरू। यसमा यति गति लय मिलाएर यसमा विभिन्न छन्दहरूमा कविता लेखिएको हुन्छ। त्यसमध्ये आजको यस परिचय कविता मन्दाक्रान्त छन्दमा लेखिएको छ भाइबहिनीहरू। भाइबहिनीहरू, मन्दाक्रान्त छन्द भाइबहिनीहरूलाई अनौठो लाग्ला। यो छन्दमा 4 अक्षर र दशौं अक्षरमा विश्राम हुन्छ, यसको विशेषता हो भाइबहिनीहरू। र यो मन्दाक्रान्त छन्द सुरुमा बिस्तारै र पछि आक्रोश व्यक्त गर्ने गरी प्रस्तुत गरिएको हुन्छ। भाइबहिनीहरूले यसको बारेमा अहिले कविता वाचन गर्दा बुझ्नु नै हुनेछ। भाइबहिनीहरू, यो मैले यहाँ भाइबहिनीहरूसँग के भनेको छु भने तपाईँहरूले पाठ्यपुस्तक पल्टाएर बस्नुभएको छ। यसको पहिलो हार, हामी हार भन्छौँ, जस्तै यसलाई कवितामा पहिलो हारलाई पाउ भनेर भनिन्छ। यो 17 अक्षरले बनेको छ भाइबहिनीहरू, गर्नुहोस् त। 17 अक्षर, नेपाली 3 अक्षर हो। त्यस्तै गरी गन्दै जानुहोस् त, यो 17 अक्षरले बनेको छ। यो 17 अक्षरले बनेको मन्दाक्रान्त छन्दमा लेखिएको कविताको प्रत्येक कविताहरूमा आफ्नै आफ्नै भाव हुन्छ। त्यसकारणले यस कवितामा पनि नेपाली जातिको विशेषताको बारेमा परिचय गरेको छ। भाइ बहिनीहरूलाई मैले थोरै कविताको बारेमा जानकारी गराएँ। 17 अक्षरको एक पाउ र 4 पाउको एक श्लोक। हामीले जसरी निबन्ध कथाहरूमा अनुच्छेद भनेको जस्तै यसमा पनि चार चारवटा पाउको एउटा श्लोक हुन्छ भाइ बहिनीहरू। अब भाइ बहिनीहरूलाई मैले यो कुराहरू जानकारी गराइसकेपछि भाइ बहिनीहरू, यस कवितामा कतिवटा श्लोक छ होला हेर्नुहोस् त। पक्कै पनि भाइ बहिनीहरूले हेरिसक्नु भएको छ होला। यस कवितामा 5वटा श्लोकहरू छ। प्रत्येक चार चारवटा पाउको पाँचवटा पाँचवटा श्लोकहरू छ भाइ बहिनीहरू। पहिलो पेजमा 3वटा र दोस्रो पेजमा 2वटा गरी 5वटा श्लोकले यो कविता बनेको छ। अब भाइ बहिनीहरू, मैले अघि नै भनिसकेँ, यसका लेखक को हुनुहुन्छ? कवि सिद्धिचरण श्रेष्ठ। कवि सिद्धिचरण श्रेष्ठ। अनि यो कुन छन्दमा लेखिएको रहेछ भाइ बहिनीहरू? मन्दाक्रान्त छन्दमा लेखिएको। यसका कतिवटा श्लोक छन् त भाइ बहिनीहरू? यसमा 5वटा श्लोकहरू छन्। भाइ बहिनीहरूले यो कुराहरू अघि नै मैले भनिसकेको छु, पक्कै पनि बुझिसक्नु भएको छ। अब भाइ बहिनीहरू, म कवितालाई सस्वर वाचन गर्न गइरहेको छु। पहिलोचोटि म सस्वर वाचन गर्नेछु र दोस्रोचोटिमा भाइ बहिनीहरूलाई सँगसँगै अभ्यास गराउनेछु। भाइ बहिनीहरू, पाठ्यपुस्तक लिएर तयार हुनुहोस् है। कक्षा 7 को नेपाली विषय पाठ्यलाई अगाडि राखेर म सँगसँगै सस्वर वाचन गर्न तयार हुनुभयो। सम्पूर्ण भाइ बहिनीहरू तयार भइसक्नु भएको छ। अब म सस्वर वाचनतर्फ लाग्छु। प्रिय भाइ बहिनीहरू, म अब पहिलो श्लोकलाई सस्वर वाचन गर्न गइरहेको छु। भाइ बहिनीहरू, आफ्नो पाठ्यपुस्तक पल्टाएर बस्नुहोला। मैले अघि नै भनिसकेको छु, यो मन्दाक्रान्त छन्दमा लेखिएको छ। 4 र दशौं अक्षरमा विश्राम हुनुपर्छ। सुरुमा मन्द र पछि आक्रोश व्यक्त गर्ने गरी यसलाई अभिव्यक्ति दिनुपर्छ। भाइ बहिनीहरू, म अब वाचन गर्छु, तपाईँहरू म सँगसँगै तयार हुनुहोस् है। भाइ बहिनीहरू, म अब सुरु गर्छु। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी यो हेर भई होसियार, यो हेर भई होसियार। अब भाइ बहिनीहरू, तपाईँहरूले पनि मसँगै वाचन गर्नुहोस् है। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी हेर भई होसियार, मेरो मेरो प्रिय खुकुरी यो हेर भई होसियार। भाइ बहिनीहरू, मैले पहिलो श्लोकलाई वाचन गरिसकेको छु, तपाईँहरूले पनि यसलाई वाचन गर्नुभयो होला। अब भाइ बहिनीहरू, म दोस्रो श्लोक वाचन गर्न गइरहेको छु। अब भाइ बहिनीहरू, हामी पुनः दोस्रो श्लोकमा जाँदैछौँ। दोस्रो श्लोकलाई म वाचन गर्दैछु। भाइ बहिनीहरूले दोस्रो श्लोकमा आफ्नो सस्वर वाचनको अभ्यास गर्नुहुनेछ। मैले पनि अब दोस्रो श्लोक भन्छु, भाइ बहिनीहरूले ध्यान दिएर हेर्नुहोस् है आफ्नो पाठ्यपुस्तकलाई। शिक्षा मेरो जगतभरको गर्नु रक्षा सदैव, दीक्षा हो परहित गरौँ आखिरी श्वाससम्म। ज्वाला तनको दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथा नै टाक्छु त्यसको। भाइ बहिनीहरू, मैले अघि वाचन गरिसकेको छु, अब म सँगसँगै वाचन गर्नुहोस्।
गर्नु रक्षा सदैव, दीक्षा उपरहित गरौँ आखिरी श्वाससम्म। ज्वाला दन्कोस् दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। भाइ बहिनीहरू, मैले दोस्रो श्लोक पनि वाचन गरिसकेको छु। तपाईँहरूले पनि म सँगसँगै वाचनको अभ्यास गर्नुभयो होला। अब भाइ बहिनीहरू, म फेरि तेस्रो श्लोक वाचन गर्न गइरहेको छु। अब तेस्रो श्लोक हेर्नुहोस् है। ड्याङ ड्याङ डुङ डुङ्गरी प्रलयको मेघमाला बजाई, कालो निलो गगनभरको दैत्य आकार ल्याई, रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। भाइ बहिनीहरू, मैले यसलाई सस्वर वाचन गरेको छु। अब भाइ बहिनीहरूले म सँगसँगै अभ्यास गर्नुहोस् है। ड्याङ ड्याङ डुङ डुङ्गरी प्रलयको मेघमाला बजाई, कालो निलो गगनभरको दैत्य आकार ल्याई, रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। अब भाइ बहिनीहरू, हामी चौथो श्लोकलाई वाचन गर्न गइरहेका छौँ। भाइ बहिनीहरूको पाठ्यपुस्तकको पेज नम्बर 2 लाई पल्टाउनुहोला। पेज नम्बर 2 मा म अब चौथो र पाँचौँ श्लोक हाम्रो पेज नम्बर 2 मा रहेको छ। अब म चौथो श्लोक वाचन गर्न गइरहेको छु भाइ बहिनीहरू। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज, बाटो होस् भत भत औसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथा नै ताक्छु त्यसको। भाइ बहिनीहरू, अब म सँगसँगै वाचन गर्नुहोला। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज, बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथा नै टाक्छु त्यसको। अब भाइ बहिनीहरू, हामी अन्तिम श्लोक पाँचौँ श्लोकलाई वाचन गर्न गइरहेको छौँ। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाल हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। ल भाइ बहिनीहरू, अब मसँग वाचन गर्नुहोस् है, यो अन्तिम श्लोक हो। हाँसी हाँसी विपुलको गर्तमा फाल हाले, कालै अवस्था पनि खुसीको हर्ष गाना सुनाई, बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने, मर्नै पर्ने बुझी प्रकृतिको ऐन हो देह फेर्ने। भाइ बहिनीहरू, हामीले कथा वाचनको अभ्यास सकिसकेका छौँ। परिचय कविताको पाँचवटा श्लोकलाई मैले भाइ बहिनीहरूको माझमा वाचन गरिसकेको छु, सस्वर वाचन गरिसकेको छु। सम्पूर्ण भाइ बहिनीहरूले पनि यस परिचय कवितालाई म सँगसँगै सस्वर वाचनको अभ्यास गर्नु भइसकेको छ। भाइ बहिनीहरू, मैले अघि एक एक श्लोक गरी भाइ बहिनीहरूलाई सस्वर वाचन गराइसकेको छु। अब म भाइ बहिनीहरूलाई पाँचैवटा श्लोकलाई सरस्वती फेरि वाचनको अभ्यास गराउनेछु। भाइ बहिनीहरू, फेरि पेज नम्बर 1 पल्टाएर म सँगसँगै वाचनको अभ्यास गर्नको लागि तयार हुनुहोस् है। अब म तयार हुनुहोस् है, म अब यसलाई सुरु गर्दैछु। नेपाली हुँ कठिन मा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु। तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी हेर भई होसियार। अब दोस्रो श्लोक। शिक्षा मेरो जगत भरको गर्नु रक्षा सदैव, दीक्षा यही हो परहित गरु आखिरी श्वाससम्म। ज्वाला धनको दन दन जहाँ मृत्यु ल्याई फुकेको, अत्याचारी यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। ड्याङ ड्याङ डुङ डुङ गरी प्रलयको मेघमाला बजाई, कालो निलो गगन भरको दैत्य आकार ल्याई। रोकुन बाटो रिपुहरू मिली केही सङ्कोच मान्न, आत्मा मेरो अमर छ बुझ्यौ अस्त कहिल्यै म हुन्न। भाइ बहिनीहरू, अब दोस्रो श्लोकको लागि दोस्रो पाना पल्टाउनुहोस् है। पल्टाउनु भयो? ल तयार हुनुहोस् है। गोली लागि पटपट फुटोस् देहको अङ्ग अङ्ग, छाला टाँगी बदन सब होस् मासुको मात्र पुञ्ज। बाटो होस् भत भत उसै पोलिने बालुवाको, देशद्रोही यदि छ त कहीँ माथ नै ताक्छु त्यसको। हाँसी हाँसी विपुल दुःखको गर्तमा फाला हाली, कालै आओस् त पनि खुसीको हर्ष गाना सुनाई। बढ्ने छु के डर मरणको एक बाजी सबैले, मर्नै पनि बुझी प्रकृतिको ऐन हो देह फेर्ने, मर्नै पनि बुझी प्रकृतिको ऐन हो देह फेर्ने। अब म प्यारा भाइ बहिनीहरूलाई कविताको भावलाई बुझेर फेरि गति यति र लय मिलाएर वाचन गर्नको लागि अनुरोध गर्दछु। र भाइ बहिनीहरू सक्नुहुन्छ भने मन्दाक्रान्त छन्द जस्तै 17 अक्षर हुने, 4 पाउको एक श्लोक हुने कवितालाई लेख्ने अभ्यास पनि गरेर अर्को कक्षामा आउनुहोला। यति भन्दै म आजको मेरो पहिलो पाठ परिचय कवितालाई यहीँ बिट मार्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सम्पूर्ण भाइ बहिनीहरू सुखी रहन्, निरोगी हुन्। धन्यवाद।